जय मङ्गल जय मूलवासी। फेरि पनि म मोदीकै बारेमा चाहिँ भिडियो बनाउनु उपस्थिति भएको जानकारी गराउन चाहन्छु। सिक्किमको एक दुईजना भोसिया कुकुरहरू चाहिँ धेरै भोक्छ। अनि त्यहाँदेखि इन्डिया नेपालको इन्डियामा चाहिँ इन्डिया बोर्डरमा चाहिँ बार लगाए अरे, नेपालीहरूलाई चेक गर अरे, भिसा लाउने काम गर अरे, पासपोर्टको उयो के अरे पासपोर्ट लागू गर अरे, विभिन्न खालको चाहिँ नेपालीहरूलाई छिर्नु दिनु हुँदैन भनेर एउटा भुसिया कुकुर हिजाडा, यो हिजाडाको फोटो यही हो, हिजाडाको फोटो हेर्नु होला। र त्यसको पिएम पनि त्यही हो, त्यही सँगै छ दुईजनै। र म के भन्न चाहन्छु भने तिमीहरूले पासपोर्ट लागू गर्नु, भिसा लागू गर्नु भनेको त एकदमै राम्रो, गुड गुड, नेपालीले त गुड। र तिमीहरूले तार घेरा लाउनु पनि एकदमै राम्रो, गुड। तर तेरो मोदीले किन तार घेरा लाउँदैन भन्दाखेरि तेरो मोदीले त नेपालको सिमाना मिच्नु पर्यो, तेरो मोदीले त इन्डियाको जनतालाई चाहिँ होइन फ्रीमा चाहिँ सप्तकोशी, कोशी कर्णाली, मेची महाकालीको पानी लिएर त घिचाउनु पर्यो नि त, घिचाउनु पर्यो, घिचाउनु पर्यो, मुत पिलाउनु पर्यो, के मुत पिलाउनु पर्यो। अनि नेपालको चाहिँ होइन, नेपालको चाहिँ जति पनि भएको चाहिँ धातुहरू जति पनि अहिले छ हाम्रो भूभागमा चाहिँ पाल्पा दोभानमा जुन चाहिँ गुल्मी जाने र पाल्पा जाने दोभानको बाटोमा चाहिँ त्यहाँ दुलो पारेर चाहिँ हाम्रो त्यहाँ चाहिँ विभिन्न खालको खाने पदार्थहरू भनौँ होइन, हिराहरू निकालेर चाहिँ इन्डियामा प्लान गरेर चाहिँ ल्याउने होइन। अरुण तेस्रो सङ्खुवासभाको जिल्ला, सङ्खुवासभा जिल्लामा अरुण तेस्रोमा चाहिँ भित्रभित्र दुलो खनेर चाहिँ त्यहाँका हाम्रो चाँदी, हिरा मोतीहरू विभिन्न खालको धातुहरू निकालेर भित्रभित्र दुलो पारेर त्यहाँको बस्तीलाई चाहिँ उठाएर चाहिँ खनेर ल्याएर होइन इन्डियामा चाहिँ लत लत पारेर घिचिराखेको छ। र नेपालमा भएको विभिन्न खालको जडीबुटी, विभिन्न खालको चाहिँ हाम्रो नेपालको चाहिँ अलैँची दानादेखि लिएर चियादेखि लिएर चाहिँ नेपालको धान, कोदो, मकैदेखि लिएर सूर्यमुखी फुलदेखि लिएर सुनपाटदेखि लिएर चाहिँ सबै नेपालदेखि चाहिँ इन्डियालाई लादी पड्किने गरी खुवाएको छ होइन। नेपालको चिज लादी पड्किने गरी हाम्रो चाहिँ जडीबुटीहरू सस्तो दाममा ल्याउने होइन, हामी नेपालीलाई भाउ नदिने, रेट नदिने, अनि इन्डियामा लिएर महँगो दाममा बेच्ने र इन्डियामा सडेको, इन्डियाको धोतीहरूले नखाइसकेको चाहिँ कुराहरू चाहिँ नेपालमा चाहिँ सागसब्जीदेखि विभिन्न खालको चाहिँ सुई हानेर औषधि लगाएर कुहिएको चामल, औषधि, प्लास्टिकको चामल मिसाएर लिएर चाहिँ नेपालमा व्यापार बिजनेस गर्ने र नेपालको जति पनि रहेको ढुकुटीको पैसा कुहिएको, सडेको, मकेको, डेटा भएको तेल, डेटा भएको साबुन, डेटा भएको कोलगेटदेखि लिएर डेटा भएको चाहिँ विभिन्न खालको खाद्यान्न ल्याएर चाहिँ नेपाली जनतालाई चाहिँ ठगेर चाहिँ पैसा चाहिँ सबै भारतमा भित्र्याउने। नेपालको कुनै पनि कुरा, नेपालको सबै कुरा नेपालको ल्याएर चाहिँ बाँचेको छस्, सिमानामा पासपोर्ट लागू गर्छस् र तैँले तार घेरा लाउँछस् भने हामी झनै खुसी छौँ। तर तेरो धोती मोदीको, तेरो साम्राज्य धोती मोदीको औकात छैन, बुझिस् नि। जुन दिन नेपालीहरू यो अनुहार बोक्ने नेपालीहरू राज्य सत्तामा पुग्छ त्यहाँदेखि कहाँ कहाँ तार भेरा लाउनु पर्छ, कुन तरिकाले हामीले भिसा लाउनु पर्छ, कुन तरिकाले पासपोर्ट सिस्टम गर्नुपर्छ भनेर हामीलाई थाहा छ। तैँले तेरो धोतीलाई सिकाउनु पर्दैन। त आप्रवासी इन्डियाको चाहिँ गुलामी त शरणार्थी होस्, बुझिस् नि हिजाडा, त शरणार्थी होस्। त जस्तो धोतीले हामीलाई सिकाउँछस् हाँ? तेरो शाखा सन्तान होला नेपालमा, कुनै बेला त कुनै बेला त नेपालमा आउलस् त हिजाडा। तिमीहरूको भिडियो हामीले सबैको को कोले के के भनेको छ हामीसित हाम्रो हात हातमा हामीले राखेको छौँ। 7 पुस्ता 20 पुस्तासम्म कहिले नहराउने गरी बुझ। हामीलाई भनेको तिमीहरूलाई जुन दिन पर्छ नि तिमीहरूलाई हामीले त्यही भिडियो देखाउँदै त्यो समयको बेला सबै सिक्किम दार्जिलिङको सबैलाई भनेको होइन। तिमीहरू छस् नि हाम्रो भिडियो उठाएर बनाउने, तिमीहरू छस्। मेरो भिडियो धेरैजनाले उठाएर बनाएको छस्, ममताको भिडियो धेरैजनाले उठाएर बनाएको छ। मैले गलत बोलेको छुइनँ होइन, गलत बोलेको थिइनँ, तर गलत औँलीहरू चाहिँ इन्डियाको धोतीहरू सबै मिलेर चाहिँ हाम्रो भिडियोलाई चाहिँ तिमीहरू भाइरल हुनको लागि भिडियो बनायो होइन, भिडियो बनायो भयो भाइरल। हामी भनेको त पोलिटिकल लाइनमा भएको मान्छे हो, हामीलाई नो प्रब्लम। जति तिमीहरूले भिडियो बनाए पनि जे बनाए पनि हामीलाई त त्यो त हामीले त सिक्किम दार्जिलिङ इन्डियामा कुन कुन खालको नेपालीहरू रहेछ भनेर हामीले नारी छामेको, के नारी छामेको, नारी नारी बुझ्यौ? हाम्रो नेपालप्रति कति माया रहेछ। सिक्किम, दार्जिलिङ, कालेबुङ, गान्तोक, आसाम होइन, जस्तै मणिपुर कहाँ कहाँ छ त हाम्रो मान्छेहरू बसेको, त्यो मान्छेहरूलाई चाहिँ नेपालप्रति कतिसम्म माया रहेछ भनेर हामीले नारी छामेको। तर आज धेरै माया रहेछ नेपाल प्रति भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। एकदमै धेरै माया रहेछ। नेपाली बोल्नु, नेपाली भएर बाँच्नु र मङ्गोल र नेपालको मूलवासी भनेर बाँच्नु चाहिँ यो भारतमा बस्ने कुनै कुनै आइमै लोग्ने मान्छे, कुनै कुनै यो यिनीहरूले चाहिँ धेरै मन पराउँदो रहेछ भनेर चाहिँ हामीले बुझ्यौँ। हामी त तिमीहरूको नारी छाम्ने हो, हामी त नेपालको अर्जुनल नेपाली हो। हामी त आफ्ना ठाउँ भएको, आफ्ना बसिबास, आफ्ना संस्कार संस्कृति, वेशभूषा, भाषा हामीले सबै जोगाएर चाहिँ हाम्रो परमपूर्वकालदेखि 1 करोड 10 लाख वर्ष अगाडिदेखिको हामीसित चाहिँ जोगाएर आएको, हामी नहल्लिनेको सन्तान हौँ। हामीले हाम्रो बाउबाजेले दिएको संस्कार संस्कृति, वेशभूषा, भाषा, धर्मलाई हामी छोडेर नजाने हौँ, बुझ्यौ नि? तिमीहरू जस्तो अर्काको देशमा बसेर चाहिँ नेपाली कुरा गर्ने, नेपाली बोल्ने अनि भारतको गुणगान गाउने, हँ भन त तिमीहरू लाज शरम पचेको। मेरो भिडियो पुरा सुन, मेरो भिडियो पुरा सुन सबैले, बुझिस् नि? धोतीको मोदी धोती साम्राज्यवादको चाहिँ झोले झम्टे हो, गुलामी हो, धोतीभित्र पस्ने धोती हो तिमीहरू, तिमीहरू नेपाली होइनौ। त्यो एकजना आइमैले अहिले मलाई किन के अरे किन नेपालीमा बोल्छस्, इन्डियाको गुणगान गाएर धोती भाषा बोल्न भनेर भन्यो। अनि मैले यी ए बोल्नलाई ल्याइदिएको छु भनेर तानी तानी देखाउँदै थिइस् त आइमै पनि। नखोक धेरै, तिमीहरूको सब हामीले चाहिँ एउटा प्रमाण राखेको छौँ। तिमीहरूको 50 पुस्तासम्म पनि हामी मरेर हाम्रो 50 पुस्तासम्म पनि हाम्रो नानी बाबुहरूले खोज्ने गरी र भेट्ने गरी तिमीहरूलाई प्रमाण प्रुफ हामीले चाहिँ हाम्रो हात हातमा राखेका छौँ। जति भिडियो बनाऊ हामीले एकदमै प्रमाण हुन्छ, प्रमाण बिना प्रमाण त बोल्न पाइँदैन, प्रमाणले हो हामीले बोल्ने भनेको, बुझिस् नि? तिमीहरू भारतको साम्राज्यवाद, तिमीहरू राउटे धोतीहरू, तिमीहरू नेपाली होइन, तिमीहरू आप्रवासी हो, तिमीहरू शरणार्थी हो, बुझ्यौ नि? तिमीहरूलाई भुटानमा चाहिँ हाम्रो दाजुभाइलाई चाहिँ एउटा बाहुनले गर्दाखेरि कसरी लखेटेको थियो, अब त्यही सिक्किमको बाहुनले तिमीहरूलाई युज गर्छ गर्छ, त्यही सिक्किमको बाहुनले चाहिँ भुटाने शरणार्थीलाई जस्तै त्यही बाहुनले लखेट्छ। त्यो सिक्किमको बाहुनले हेर्दै मात्रै जा तिमीहरू एक दिन न एक दिन, बुझिस् नि?